Hello guys, welcome to my mini vlog है। आज चाहिँ हामी अनएक्सपेक्टेड कहाँ आएको छ आज?
ISKCON finally after 2 years of waiting हामी फाइनली आएको छौँ।
सो हामीसँग आज मम्मी, भाउजू, हिरोइन छ। आज चाहिँ हाम्रो एकदम राम्रो दिन पनि परेको छ। आज एकादशी पनि छ। सो त्यही भएर हजुर इस्कोन कृष्ण भगवानको घर।
यहाँको भाइब्सले नै मेरो मनलाई यति शान्त बनाइदियो कि है, मेरो जुन इच्छा थियो 2 इयर्सदेखि त्यो पुरा भयो आज। एकदमै खुसी, एकदमै ह्याप्पिनेस। अनि अब अरू नयाँ त केही पनि छैन, यहाँको जस्ताको तस्तै छ। हजुरहरूप्रति मैले देखाइरहेको छु। सो अगाडि भिडियो हेरिदिनु होला।
टिका लाउन लागेको गाइस, आर्जाको विस।
My wish come true.
मेरो छोरीको पनि एकदमै इच्छा थियो, हजुरहरूले सुन्नु भइहाल्यो। अनि यो टिकाको लागि झन् कति के हो गरिरहेको थियौँ। अनि हामीले चाहिँ यहाँ चन्दन पनि लिएको थियौँ, हजुरहरूले अन्तिममा हेर्न सक्नुहुन्छ। अनि यो टिका लाउँदा चाहिँ हामी एकदमै ब्लेसिङ नै एकदमै खुसी भएको थियो क्या, किनकि हामीले यति लाउँदा पनि हामीले भगवान्को आशीर्वाद पायो जस्तो फिल भएको थियो। अनि हामी चाहिँ पालै पाला लाउन थालेँ। अनि त्यहाँ एकजना आन्टी आउनु भएको थियो। सो आन्टीले गर्दा चाहिँ बिचमा एकछिन रोकिएको थियो, तर पनि ठिकै छ भने। अनि मलाई चाहिँ टिका लाउँदा लाउँदै टिका लगाइसकेपछि सायद मलाई नै भन्नुभएको थियो उहाँ आमाले चाहिँ के भन्नुहुन्छ, हजुरहरू पनि सुनेर ज्ञान दिनु होला है त।
यहाँ लगाएको गोविन्द हो, यहाँ लगाएको तुलसी हो, यहाँ लगाएको केशव भगवान हो। यी सबै भगवान भगवान हुन्। यो टोक्नु होला, बेलुका नपुज्नु होला, सुत्नु होला, त्यसै हात पानी लगाएर नधुनु होला।
अनि यसपालि चाहिँ डबल खुसी झन् मम्मी पनि आउनु भएको थियो। सो मम्मीलाई पनि घरमा बस्दा बस्दा बोर लाग्ने भएर मैले यता भाउजूकोमा पठाइदिएको थिएँ, भाउजूको मम्मीसँग गफसफ गर्नलाई होइन, टाइम पास हुन्छ भनेर। अनि सँगसँगै मैले मन्दिर पनि लिएर आएँ इस्कोनमा। एकदमै मलाई चाहिँ एकदमै खुसी भयो क्या, किनकि हामीभन्दा पनि मम्मीहरूलाई धर्म यस्तोतिर लाँदाखेरि चाहिँ हामीलाई पुण्य पाउँछ अरे भनेको सुनेको थियो। सो त्यही भएर म चाहिँ यसरी मम्मीलाई पनि बोकेर हिँड्नु पाउँदा चाहिँ मलाई एकदमै खुसी भएको थियो। अनि जुन स्थल हुन्छ नि भगवान्को, ओ my God, म त यति मनै यस्तो भएको थियो क्या, ढुकढुक जस्तो है। अनि यहाँको भाइब्स त तपाईँहरूलाई थाहा नै छ, सो हेर्नु होला है, म बोल्न सक्दिनँ है। आज चाहिँ एकदमै भिड भएको कारणले है मेरो जस म कसरी बोल्ने जस्तो भएको थियो क्या, त्यहाँ पुगेर हेरेको हेरेकै त्यो अब अरू अरू ढोक्नेहरू गरिराख्नु भएको छ, यताउता गरिराख्नु भएको छ है। म चाहिँ के गरौँ भयो क्या त्यहाँ भगवान् देख्न साथै एकछिन आँखाबाट आँसु त निस्कनै लागेको थियो है, एकदमै भावुक भयो क्या म एकछिनै, किनकि यहाँ जानुलाई पनि मेरो लेखाइ हुन्छ नि, भगवान्को नियति नै रहेछ जस्तो लागेको थियो। किनकि मैले चाहिँ राधाकृष्ण हेर्ने गरेको थिएँ नि त 2 वर्ष अगाडि, अनि पसल कहिले केले गर्दा हेर्न पाएको थिएन। जुन 1172 भाग थियो मैले आज पुरा गर्न पाएँ। सँगसँगै आज म यहाँ आउन पाउँदा चाहिँ म शब्द नै छैन क्या मेरो चाहिँ। अब जे त्यही हो भगवान्को नियति, झन् श्रीकृष्ण होइन नारायणको रूप, उहाँले भन्नुहुन्छ नि नियतिको खिलाफ जान सकिँदैन, जे हुन्छ राम्रै हुन्छ भन्नुहुन्छ, त्यस्तै लाग्यो क्या। अनि सबैले भन्नुहुन्छ यसले कति भक्ति गर्छ, यसले कति प्रार्थना गर्छ भनेर। मेरो प्रार्थना भक्ति नै मेरो आउने दिनहरूको लागि होइन, मेरो छोरीहरूको लागि जस्तो लाग्छ। मेरो लागि चाहिँ मैले सोचेको चाहिँ त्यस्तै लाग्छ। हजुरहरूलाई आफ्नो विचार आफ्नो सोच हो है। अनि जति मैले गरेको छु मेरो छोरीहरूलाई डबल पाओस् भन्छु म चाहिँ। मेरो प्रार्थना नै भगवान्सँग, श्रीकृष्ण नारायण हरेक भगवान्सँग मेरो प्रार्थना नै त्यही थियो, जुन आज पुरा भयो जस्तो लाग्छ है। किनकि भक्ति हुनुको लागि एउटा एउटा सङ्केत हुन्छ अरे भन्नुहुन्छ भगवान्ले। सो मैले चाहिँ त्यो सङ्केत पाएँ जस्तो लाग्यो आजबाट चाहिँ। मलाई चाहिँ यस्तो बसेर आनन्दसँगले भगवान्लाई हेरेर होइन, भगवान्सँग गफ गरेर आउनु मन थियो, तर बेलुका ढिला भइसकेको थियो अनि नानी बाबुहरू नि भएर चाहिँ अलिक गाह्रो भयो होइन। अब त्यही त अनि बच्चाहरूको लागि अनि यस्तो कुराहरूमा जिद्दी गरेर हामी बस्नु पनि हुँदैन। त्यही हो भगवान्को लीला, हामीलाई के हुनु छ के लेखेको छ है त्यो देख्दैन नि त। अनि हामीले चाहिँ अघिको ठाउँमा गएर चन्दन अनि एउटा केही चिजहरू लिएर आएँ भगवान्को नाममा। सो हामी चाहिँ अनि यहाँ मजाले घुम्न थाल्यौँ बच्चाहरूसँग। अनि भाउजू भएर चाहिँ एकदम सजिलो भयो यहाँबाट यस्तो उस्तो भनेर होइन। अनि सो यहाँ पनि राधाकुण्डहरू यताउता सबै चिजहरू बनाउनु भएको रहेछ होइन, एउटा भगवान्को सम्झनामा। अब वृन्दावनमा त सबै चिज छँदैछ नै, इस्कोनमा पनि एउटा भावपूर्वक भगवान्प्रतिको आस्था देखाउनु भएको रहेछ, एकदमै मन पर्यो मलाई चाहिँ। अनि हजुरहरू पनि मनमा शान्त छैन, टेन्सन छ, अलिकति पिर छ भन्यो भने चाहिँ यहाँ गएर आनन्दले भगवान्प्रतिको आस्था होइन, भगवान्लाई सम्झेर बस्नु होला, धेरै शान्त हुन्छ हजुरहरूलाई। अब नियमित गर्नुहोस् भन्दिनँ, आफ्नो एउटा एउटा हुन्छ होइन, कसैलाई भ्याउँदैन, कसैको के हुन्छ, कसैको त्यही हो। म चाहिँ त्यो भन्छु है, मनमा विश्वास अनि यो दिमागमा कुरा सोचेन भने चाहिँ ज्यानमा रोग पनि लाग्दैन, केही पनि हुँदैन। अनि हामीले यो अब नाना थरीको दुनियाँ सोच्यो भने हामी नै नराम्रो हुने हो। सो भगवान्प्रतिको आस्थालाई बढाउनुहोस्, मनमा सङ्कोच नराखिकन होइन। म चाहिँ त्यही भन्छु, म पनि त्यसरी नै अघि बढिरहेको छु। सो अब मेरो चाहिँ आजको दिन चाहिँ एकदमै राम्रो भयो, हजुरको कस्तो भयो कमेन्टमा लेख्नु होला। अनि हामी चाहिँ जाने बेलामा चाहिँ, आउने बेलामा ट्याक्सीमा आएको थियौँ, जाने बेलामा चाहिँ यसरी बसमा भाउजूको घरसम्म गएँ अनि हामी ट्याक्सीमा गएँ। So thank you for watching my mini vlog. Hare Krishna.